कत्रो ठुलो हुन्छ यो चाहिँ काँक्रा चाहिँ पछि चाहिँ।
अस्ति जोत्दा नि ननिक्लेको नि त।
निकै बलियो बनाएको छु त। हेलो गाइज, नमस्कार, दाक्सु छ। Welcome to my YouTube channel. I'm Bimala Rai. आज चाहिँ झापादेखि सोलुखुम्बु आएको नि कति दिन भइसकिसक्यो, महिना दिनै भइसकिसक्यो। पापाको काममा आएको म चाहिँ, पापा खसेर। अनि यसपालि चाहिँ कति धेरै बसाइ भइसक्यो सोलुखुम्बुमा। अनि मेरो पापा चाहिँ अस्ति बिरामी भएर काठमाडौँ लगेको थियौँ। अनि पापा बाँच्नै भएन, पापा खस्नुभयो। अनि सोलुखुम्बु आएर अनि दिदीबहिनीको घरकोतिर पनि निस्केर अहिले चाहिँ म गोम्दामा छु, बहिनीको गोम्दामा। अनि दुःखी छु, के गर्नु, सधैँभरि दुःखी मात्रै भएर पनि हुँदैन, किनभने अब ढिलो छिटो मात्रै हो, जाने बाटो एउटै हो। जति रोए पनि, जति कराए पनि अब मर्ने मान्छे चाहिँ फर्केर आउँदैन। त्यही भएर म चाहिँ अब दिदीबहिनीकोतिर पनि निस्केँ, सबै आफन्तहरूकोतिर पनि सबैतिर निस्केँ म चाहिँ। त्यही भएर अब चाहिँ अन्तिम दिदीबहिनीहरू पनि, दिदी बहिनी भेना सबैजना थुप्रैजना आएको थियौँ हामी चाहिँ। उहाँहरू चाहिँ सबैजना गइसक्नुभयो। अहिले चाहिँ म ज्वाइँ बहिनी मात्रै छौँ। अनि अलिकति मकै खन्नु रहेछ। 18 साल पछाडि मकैहरू पनि खनौँ न त, अब यत्रो वर्ष पछाडि आएको भनेर सबै काम गरेँ, काफलहरू टिपेँ। यस्तै हो जिन्दगी, कहिले हाँसो, कहिले रोदन, कहिले बिछोड, कहिले मिलन, अनि यस्तै हो। खुसी पनि हुनुपर्छ, अनि के गर्नु अब दुःखी पनि हुनुपर्छ। सधैँभरि एकैसाथमा जान पनि सकिँदैन रहेछ मर्नेको साथमा, होइन? अब त रुनु पनि कति रुनु, कति धेरै आफन्तहरू पनि खसिसक्नुभयो। अब त लगभग कोही पनि हुनुहुँदैन भनौँ न। अब भाइ छ, भाइहरू छ, आन्टी छ, अनि अब पापा पनि हुनुहुँदैन, आमा पनि हुनुहुँदैन, बोजू बाजे पनि हुनुहुँदैन, प्रायः सबै नै हुनुहुँदैन क्या। अब के गर्नु त अनि, अब रोएर पनि सधैँभरि दुःखी भएर पनि जिन्दगी चलाउनै पर्यो। सधैँभरि खुसी पनि हुँदैन रहेछ, सधैँभरि दुःखी पनि हुनु हुँदैन। अब दुःखी नै दुःखी मात्रै भएर नि के गर्नु, अब यस्तै हो जिन्दगी, होइन गाइज? अब बाहिरको वातावरणहरूलाई चाहिँ भिडियोमा खिचेर देखाउँदैछु। म चाहिँ अलिअलि मकै पनि खन्नु छ एक खुट्टी, त्यही हो गाइज। टक्क लाएर यो चाहिँ बेड, अनि यो चाहिँ यता बस्ने जग्गा। भाले बासे है, भाले बासे। कस्तो राम्रो देखेको हौ ठाउँहरू त। यहाँ चाहिँ के गर्दैछन्? कुखुरा काटेको चाहिँ धेरै नदेखाउँ होला। यस्तो सँगसँग पानी यहाँ चाहिँ हेर्नुहोस् गाइज, यति यो चाहिँ आफै उम्रेको पानी हो, यस्तो पानी हुन्छ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ टक्क बहिनीको फर्म, ऊ त्यहाँ काम गर्दैछ बहिनी ज्वाइँ चाहिँ काम गर्नु हुँदैछ हाम्रा बहिनी। यहाँ चाहिँ सबै कुखुरा सकिसके। ए साँच्ची, यहाँभित्र चाहिँ लोकल कुखुरा छ। ए नखोलौँ क्या हो, कराउँदै बसिरहेछ। यो चाहिँ फर्म बहिनीको ओथारा बनायो। यस्तो छ गाइज। अनि यो चाहिँ ला गुल्डे छ नि त, सबै सकिसक्यो। अनि बच्चा हालेको छ बहिनीले फेरिकन। यसरी यसरी बनाएको छन् है। कहाँ कहाँ चिसो हावाले उडायो मेरो। कस्तो दामी डाँडा छ हेर्नु गाइस, ऊ त्यही जुन रहेछ। यहाँ ओलो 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 ओलो, कस्तो राम्रो पानी छ यहाँ। सागहरू पनि कति धेरै। यो पानी त सासु गर्दैन त, के भयो? रातो त भोलि यहाँ चल्ला। 250वटा हालेको हो यसपालि पनि कान्छी। त्यो बचेर त्यो बोराले रहेछ चल्लाको कस्तो बाहुनहरूले रेखी रेखी कोर्छ नि त्यो चारपाटे, त्यस्तो पो भिडियोमा त देखिरहेको। सब्जीहरू त थोरै छैन हौ आम्मा। यो साग चाहिँ शुक्रबार टिपेर लगिहाल है, कम्ता राम्रो छैन सागहरू। यी नाबो पनि के रोपेको यी? बाफ्रे, के चाहिँ छैन, हुँदैन त हौ, कम्ता राम्रो होइन। त्यसलाई त नरोपेकोलाई त नाबै भन्छ नि ज्वाइँ। अब त्यहाँ काँक्रा कति फलेको छ भनेर देखाउँदैछु। टक्क लगाएर हामी चाहिँ यस्तो ठाउँमा बसेको छौँ। यो चाहिँ बहिनीको घर। अब अन्तिम हो झापाबाट चाहिँ 18 साल पछाडि चाहिँ यति धेरै यति धेरै यति धेरै बसियो यसपालि। यसपालि म उता सुँगुर पनि छ गाइज, हेर्नुहोस् गाइज। यहाँ काँक्रा एउटा काँक्राबाट थोरै काँक्रा उयो हुँदैन रहेछ हौ, फलेर फलेर 4-5वटा खाइसक्यौँ हामीले चाहिँ। जाइतै जाइतै क्या ला। मकै पनि हिजो खनेको। कालो चस्मा लाउ भयो। हेर्नुहोस् गाइज, काँक्रा यसरी ठुल्ठुलो हुन्छ यहाँको काँक्रा चाहिँ, यत्रो यत्रो हुँदैन। यता कहाँ पो ठुल्ठुलो काँक्रा थिएको, हाम्रो मान्छेको थिएको। यस्तो धेरै काँक्राको बोट चाहिँ गाइज। उह उह उह, यताबाट देखेन, राम्रो ठाउँ छ। अब टक्क लाएर यहाँनिर चाहिँ काँक्रा देखाउनु पर्ने हुन्छ। एट यस्तो उकालो बाटो टुई टुई जानुपर्छ गाइज, कस्तो रहरै लाग्ने। यहाँ हेर्नुहोस् गाइज, योभन्दा ठुलो कत्रो ठुलो हुन्छ यो चाहिँ काँक्रा चाहिँ पछि चाहिँ। ए ऊ त्यहाँ पनि रहेछ, ऊ त्यहाँ पनि रहेछ गाइज। ओ थुप्रो थुप्रो रहेछ। सुँगुरे, हेलो सुँगुरे, यहाँनिर छ अब गाइज। कस्तो मिठो छ फेरि, केही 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 नलाको अर्ग्यानिक काँक्रा हो यो चाहिँ गाइज। सुँगुरेलाई यहाँ अहिले यहाँ सुँगुरको चारो यस्तै छ गाइज, दामी देखिरहेछ। ऊ त्यहाँनिर चाहिँ ऊ त्यो उतापट्टिको डाँडा, यो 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 ठ्याक्कै यो डाँडा चाहिँ हुलु डाँडा हो। यहाँनिर चाहिँ बेसरी पहिलादेखि नै देवी थान भनिन्छ। त्यहाँनिर चाहिँ पाठाहरू काटिन्छ अनि त्यहाँनिर पूजा गरिन्छ। चोखो चोखो मुखले छोरी मान्छेलाई चाहिँ भित्र पस्नु not allowed. अनि यस्तै छ गाइज। अब एकछिन मकै खन्ने, एक खुट्टी मकै बाँकी छ, अनि चाहिँ हामी जान्छौँ घरतिर। यस्तो दामी छ है ठाउँ चाहिँ, हेर्नुहोस् टक्क। यो चाहिँ के को बोट हो गाइज, तपाईँहरू चिन्नुहुन्छ? यो चाहिँ फापर हो। हामी चाहिँ मकै खन्न आइसकेको छौँ। ऊ तलदेखि खनेको हिजो। अनि कस्तो राम्रो ठाउँ पो छ त हौ। इस्कुसको बोट। खोला पारी पारी भिरमा दुहेनको फन्को। एउटा बहिनी चाहिँ गइसकेको छ। यो घरमा चाहिँ साँच्चै एउटा कुरा भनौँ भन्दै थिएँ, यो घरमा चाहिँ मेरो बहिनी पुरै बस्दैन कि। यो घर चाहिँ खेती गर्नुको लागि अनि ब्रोइलर सुँगुरहरू पालेको छ, अनि त्यहाँदेखि त्यतिको लागि मात्रै बस्छ क्या, नभए चाहिँ शिवटार बजारमै बस्छ। यो घरमा चाहिँ कामको लागि मात्रै बस्छन्। त्यो आज पकाउने फेरि त्यो, अनि त्यो चाहिँ खेर जाँदैन।
त्यतिकै लगाइदिइराख्ने, खाए खाए।
ए अनि यहाँ चाहिँ मकै खन्नुपर्ने छ। यस्तो दामी हुन्छ नि यहाँ त जे पनि। यी फर्सीको मुन्टा त्यस्तै, रायो सागहरू त्यस्तै, यहाँ बहिनी फापर साग त्यस्तै राम्रो, लट्टे साग सबै राम्रो हुन्छ क्या यहाँ चाहिँ।
गाइजहरू यस्तो छ यी
हामीहरूको गाइज फापर चाहिँ यस्तो छ है गाइज, कम्ता राम्रो हुँदैन हौ जे पनि।
गाइजहरू यस्तो छ हामीलाई त।
बस्नु चाहिँ जङ्गलको बिचमा, घर त ऊ त्यो तल एक घर, ऊ त्यो एक घर, ऊ त्यो माथि एक घर, तर हाम्रो बहिनी चाहिँ यहाँ बस्दिनन्।
सधैँ कति राम्रो आउँदो रहेछ नि,
अब चाहिँ हामी बारी खन्दैछौँ गाइस। ए यो त यसरी त हो नि, म त यस्तो पाराले
कस्तो राम्रो। यो पहाडमै सबभन्दा बस्नु मिल्यो नि, हिमालमा पनि धेर चिसो, तराईमा पनि धेर गर्मी।
बस्नु त पहाडमै काम चाहिँ कामै गर्नु नसक्ने,
काम पनि धेरै नगरे त हुने नि लोपले।
ठाडो बङ्गाल यस्तो पो गर्नु मुसलमान।
ला मुसलमानको लपकेटी हो क्या,
पहिला खन्ने कि उखाल्ने हौ?
उखालेर यतैबाट खन्दै लैजाउँ भनेर क्या राखिदिउँ कि खन।
अलिकति उखालेको पनि देखाउँ, काम गरेको देखाउँछ
यस्तो फापरको साग उतातिर
के साह्रो राम्रो हो
यस्तै हो।
स्ट्यान्ड नलिएर यसरी उखालेर पराक पराक पारेर
स्ट्यान्ड ल्याएको भए त हुन्थ्यो।
स्ट्यान्ड चाहिँ ल्याइएन,
ज्वाइँको स्ट्यान्ड यहीँ थियो, आफैले फेरि ल्याऊ है भनेर
भोलिको लागि चाहिन्छ। ल ल ए निमटिदे एक हातले नभएको अवस्था।
मिलेन। सुँगुर पनि अब साग भनेपछि वाक्कै, मान्छे नि वाक्कै।
मासु मात्रै खाइन्छ सोलुखुम्बुमा, यत्रो सब्जी छ र पनि मासु मासु। ल है ल है
सब्जीको त के दुःख छ र,
ल है,
कस्तो ओरिजिनल आउने रहेछ अनि
राम्रो आउँछ। ओरिजिनल डन्डीफोर पिम्पल सबै देख्छ।
हिँडेको गाइजहरू पनि
हामी चाहिँ मकै खन्नु गाइज, यहाँ कोदालो छ।
कसलाई चाहिँ गर्नु भनेको छ र, अब त्यो काम चाहिँ गर्दै गर्नु नि
कसरी कहाँबाट खन्ने हौ यो?
हो त्यताबाट नि।
ल है छिटै सकौँ है, पर्मेली बिदा
रात पर्दा आयो है पर्मेल बिदा हो,
ढोकीलाई सिधा रात पर्दै आयो है पर्मेली बिदा। टिउ टिउ ल है, यसपालि मकै पनि खन्ने हो है। फरुवा मात्रै चलाइन्छ उधो त, यहाँ त यस्तो चलाइन्छ। लतार कतार त भयो कि रुमाल बाँधेको पनि काम नदिने रहेछ।
टाउको नि मजाले बान्ने भए पनि त्यसरी त के
घाम आएन कै छैनन्, घाम आएनन् हिमांशुको घाम।
मल भनेको थोरै लागेको छ र यहाँ। यो
अन्त
चप्पलसँगै अप्ठ्यारो हुँदैन।
ए घोचेर के खुट्टा,
दिनमा हिँड्नु अरे त अनि 40 मिनट जति चप्पल बिना
अनि के घोचेर धुँ कता ए।
स्वास्थ्यको लागि है हानिकारक छैन।
हाम्रो चाहिँ स्ट्यान्ड नभएर पालै पिलो भिडियो खिचेको गाई छु।
गाइजले त अब सक्नु आँटी गयो
गाईले यति खनेको राम्रो त खन्नै होइन गाईले त। हो यो चाहिँ के हो,
हौ। त्यतिखेर यस्तो त हो जस्तो चाहिँ उ त ऊ चाहिँ लट्टे चाहिँ जोगाइराखौँ है सुँगुरलाई। अस्ति जोत्दा नि नआएकोले नि त
निकै बलियो पो रहेछ त।
त्यत्रो त्यत्रो उक्काउने होइन।
कहाँ लडतर्को बल्यो।
निकै बलियो पो त म पनि।
अब भयो होला है।
अब त लु, ए खुट्टी त सकिहाल्यो नि।
खुट्टी भन्छ।
उर्मिला पोखरेलले नि गर्नु त गरेँ भयो नि, मैले नि खनेको। अहिले पनि आजभोलि धान त मकै खेती नै त लाउँदैन रहेछ नि धेरै। के
दुई टुक्रा त खनाउँथे।
सकिएको घोषणा गर्दछौँ। हामी चाहिँ थाकेर बसेको अवस्था।
त थियो माथि। गलेर भेस्ट च्यातिसक्यो है। फाटेको
यत्र यत्र त पनि मोटी, म पनि मोटी देखेर।
नारी त।